नमस्कार मित्रहरू, म आज यहाँहरूलाई मदिनाको एउटा बगैँचामा ढुङ्गा हान्ने बालक सम्बन्धी एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। हजरत मोहम्मदको आश्रम नजिकै एउटा ठुलो खजुरको बगैँचा रहेछ र त्यो बगैँचा एकजना प्रतिष्ठित धनी किसानको रहेछ। त्यो बगैँचामा दिनैपिच्छे एउटा सानो बालक आउँदो रहेछ र ढुङ्गाले हिर्काएर खजुर झार्दो रहेछ र उसले ढुङ्गाले हान्दाखेरि धेरै काँचा खजुरहरू पनि झर्दा रहेछन् र नाश हुँदा रहेछन्। धेरै दिन त्यो खालको बालकको गतिविधि देखेपछि एक दिन ती बगैँचाका मालिक त्यो बालकलाई ढोकेर बसेछन् र उनले ढुङ्गा हान्दै गर्दा त्यो बालकलाई पक्रेछन् अनि समातेर मोहम्मद समक्ष उनले पेश गरेछन् र भनेछन्, यो बालकले मेरो बगैँचाका खजुरमा बिहानै पछि दिनै पछि आउँछ र ढुङ्गाले हान्छ, झार्छ, धेरै नोक्सान गर्छ, त्यसो हुँदा यसलाई सजाय दिनु पर्यो भनेर उनी एकदमै आक्रोशित भएर सजायको माग गरेछन्। मोहम्मदले एकदमै करुणा भावले ती साना बालकतिर हेर्नुभएछ र ती क्रोधित व्यापारीतिर पनि हेर्नुभएछ। उहाँको अनुहारमा कुनै किसिमको आक्रोश, आवेग केही पनि छैन, एकदम शान्त भावले हेर्नुभएछ र त्यो बालकलाई आफू नजिकै बोलाएर सोध्नुभएछ, बाबु तिमीले किन यसरी उहाँको बगैँचाका रुखमा ढुङ्गा हानेका छौ, किन ढुङ्गा हान्छौ भनेर। अनि सोद्धा बालकले एकदमै निन्याउरो भएर झन्डै झन्डै रुौला जस्तो गरेर बिन्ती गरेछ, मेरो घरमा कोही पनि हुनुहुन्न, मेरा बुवा आमा हुनुहुन्न र मलाई खानेकुरा पनि केही पनि छैन, त्यस कारणले म भोकले खानाका लागि त्यो फलफुल झार्ने गर्छु भनेर ती बालकले भनेछन्। अनि मोहम्मदले सम्झाउनु भएछ ती किसानलाई पनि, यी बालकले मोहम्मदले पहिले ती बालकलाई सम्झाउनु भएछ, ठिक छ तिमीलाई त्यसरी भोक लाग्छ भने पनि त्यो खजुरका बोटबाट पाकेर भुइँमा झरेका फलफुलहरू हुन्छन्, ती टिपेर खाने गर्नु, ढुङ्गाले नहान्नु, ढुङ्गाले हान्यो भने धेरै नोक्सानी हुन्छ। अर्को कुरा, उनले आफ्ना गोजीबाट उहाँले केही पैसा सिक्का झिक्नु भएछ र त्यो पनि त्यो बालकलाई दिनुभएछ। अनि ती व्यापारीलाई पनि सम्झाउनु भएछ, हेर्नुहोस् हाम्रा छिमेकमा कोही हाम्रा छिमेकीहरू भोक भोकै रहन्छन् भने त्यो एउटा राम्रो समाजको, एउटा राम्रो क्षेत्रको त्यो परिचय होइन। त्यसो हुँदा आफू नजिकैको कोही मानिस भोकै छ भने त्यसको पनि पेट भर्ने काम हाम्रो सामाजिक जिम्मेवारी हुन्छ, हाम्रो दायित्व हुन्छ। त्यस कारणले तपाईँले पनि यी बालकलाई यिनले झरेका खजुर खाने व्यवस्था मैले उनलाई भनेको छु, उनी झरेका खजुर टिप्न आउँछन्, त्यतिखेर केही नभन्नुहोला, बरु कहिलेकाहीँ यिनलाई तपाईँले आफैले टिपेर पनि खानेकुराहरू खजुरहरू दिनुहोला भनेर सम्झाएछन्। ती मोहम्मदको कुरा सुनेपछि ती व्यापारीको मन पनि द्रवित भएछ। अनि उनले त्यो बालकलाई आफ्नै घरमा लगेर आफ्नै सन्तान सरह उसको हेरचाह गर्ने, उसलाई पढाउने लेखाउने र ठुलो मानिस बनाउने बाचा गर्दै मोहम्मद समक्ष क्षमा याचना गर्दै बालकलाई लिएर गएछन्। मित्रहरू, एउटा सन्तको सङ्गत हुने बित्तिकै मानिसको जीवनमा कत्रो ठुलो परिवर्तन आउँछ। एकैछिन अघिसम्म त्यो बालकसँग त्यति धेरै क्रोधित भएका ती किसान तुरुन्तै त्यही बालकलाई लगेर आफ्ना घरमा त्यसको पालन पोषण गर्ने, उसलाई पढाउने लेखाउने सम्मको मनस्थिति उनको भयो। त्यही भएर सन्तहरूको सङ्गत अत्यन्तै महत्त्वपूर्ण हुन्छ, सत्सङ्ग गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने प्रेरक सन्देश हामीलाई यो कथाबाट प्राप्त हुन्छ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र पुनः अर्को यस्तै कथा लिएर फेरि यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई भने म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।